समय अमूल्य छ। यो सबैको लागि बराबरी छ। न त कसैले समयलाई रोक्न सक्छ, न त कसैले किन्न सक्छ। यो त निरन्तर रूपमा अघि बढिरहन्छ। हरेक जीव जन्मेपछि मर्छ। यो समयको चक्र हो। यसलाई कसैले परिवर्तन गर्न सक्दैन। समयलाई न त रोक्न सकिन्छ, न त छेक्न सकिन्छ, तर समयलाई उपयोग गर्न सकिन्छ। हो, यदि कुनै व्यक्तिलाई जीवनमा केही गर्नु छ, केही बन्नु छ भने आफूसँग उपलब्ध समयको सदुपयोग गर्नुपर्छ। जब मानिस जन्मिन्छ, ऊ शिशु अवस्थामा हुन्छ, तर जब जब समय बित्दै जान्छ, एक शिशु बालक बन्छ। त्यसपछि समयसँगै एक बालक किशोर अवस्थामा प्रवेश गर्छ। त्यसपछि ऊ युवा, प्रौढ हुँदै वृद्ध अवस्थामा प्रवेश गर्छ। जब मानिस वृद्ध हुन्छ, ऊ पुनः पहिलेको अवस्थामा फर्किन सक्दैन, किनकि उसको त्यो समय गइसकेको हुन्छ र त्यो समयलाई पुनः फर्काउन सकिँदैन। त्यसैले हामीले हामीसँग उपलब्ध हरेक समयको सही सदुपयोग गर्नुपर्छ। समयमा नै हामीले समयको महत्त्व बुझ्नुपर्छ। समयले हाम्रो जीवनको हरेक पक्षलाई प्रभाव पार्छ। पढाइमा होस्, चाहे करियरमा होस्, चाहे सम्बन्धमा। तपाईले समयलाई सही सदुपयोग गर्न सक्नुभयो भने मात्र हरेक कुरामा राम्रो गर्न सक्नुहुन्छ, हरेक क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। हरेक व्यक्तिलाई आफ्नो क्षेत्रमा सफल हुनको लागि समयको पालना गर्नुपर्छ। एउटा विद्यार्थीले पढाइमा सफलता पाउनको लागि समयमै विद्यालय जाने, घरमा सबै गृह कार्य गरेर विद्यालय जाने गर्नुपर्छ। एउटा खेलाडी सफल हुनको लागि आफ्नो शारीरिक र मानसिक तन्दुरुस्तीमा ध्यान दिने र बढीभन्दा बढी अभ्यास खेल खेल्ने प्रयास गर्नुपर्छ। एउटा किसानले राम्रो बाली उब्जाउनको लागि सही समयमा रोप्ने, गोड्ने र उकार्ने गर्नुपर्छ। यसरी नै हरेक क्षेत्रमा समयको पालना गर्ने मानिस मात्र सफल बन्न सक्छन्। कुनै कुराको निर्णय लिनु अघि राम्रोसँग विचार गर्नुपर्छ ताकि त्यो निर्णय गलत नहोस्। तर कुनै पनि कुराको निर्णय लिँदा समयमा नै लिनुपर्छ ताकि ढिलो नहोस्। निर्णय लिन ढिलो गरियो भने त्यसले तपाईलाई पछाडि धकेल्छ, किनकि त्यो निर्णय लिनुपर्ने समय गइसकेको हुन्छ। त्यसैले जीवनमा विभिन्न कुराको निर्णय लिँदा समयलाई पनि विशेष ध्यान दिनुपर्छ। त्यस्तै आफ्नो व्यक्तित्व विकास गर्न पनि समयको एकदमै ठुलो महत्त्व रहेको हुन्छ। नयाँ सिपहरू सिक्न, आफ्नो लक्ष्यको लागि काम गर्न समय दिनाले यसले तपाईको व्यक्तित्व विकास त हुन्छ नै, तपाईको व्यावसायिक जीवनमा पनि अघि बढ्न मद्दत गर्छ। समय एउटा यस्तो अमूल्य वस्तु हो जुन तपाईले एकचोटि गुमाउनु भयो भने फेरि कहिले पनि त्यो समयलाई पाउन सक्नुहुन्न। यो आफ्नो गतिमा अघि बढिरहन्छ। समयको महत्त्व बुझेर समयको सही सदुपयोग गर्ने मान्छेहरू विश्वभर प्रसिद्ध छन्, नाम र दाम दुवै कमाएका छन्। यदि कोही व्यक्ति जीवनमा सफलता चाहन्छ भने सबैभन्दा पहिला उसले समयको महत्त्वलाई बुझ्नुपर्छ।